लाग्नुभयो र भगवानसँग, भगवान शुकदेवसँग भन्नुहुन्छ कि प्रभु, मैले पनि अनेक पाप गरेको थिएँ होला, अनेक पाप गरेँ होला, ती निर्मोल ती जनताहरूलाई मैले सजाय दिएँ होला, के मैले पनि यसको भागीदार हुनुपर्छ त? भन्दा शुकदेव स्वामी भन्नुहुन्छ, हे राजन, तिमीले पनि यदि पाप गरेको छौ भने अवश्य यसको फल भोग्नै पर्छ। यति भन्दा शुकदेव स्वामीले भनेपछि राजा परीक्षित डराउँदै भन्नुहुन्छ कि हे प्रभु, मलाई यो नरकबाट जुन नरक जानु नपर्ने उपाय बताइदिनुहोस्। अधुनेह महाभाग यथैव नरकान्नर नाङ्गो ग्रायतनो याते तन्मे व्याख्यातुमर्हसि। प्रभु, यो नरकमा जानु नपर्ने मलाई उपाय बताउनुहोस्। जुन यो पापलाई प्रयाश्चित कसरी गर्न सकिन्छ जस कारणले नरक जानु पर्दैन, जुन पापको प्रयाश्चित गर्ने उपायहरू बताउनुहोस्। भन्दा शुकदेव स्वामी भन्नुहुन्छ कि हे राजन, यो पापको प्रयाश्चित गर्नका लागि अत्यन्तै सरल भन्दा सरल छन्। जुन उपाय म तिमीलाई बताइरहेको छु, ध्यान दिएर सुन राजन। र यहाँनिर शुकदेव स्वामी भन्नुहुन्छ कि परीक्षितलाई जुन पाप गरिन्छ, पहिले पाप गरेपछि त्यसलाई प्रयाश्चित गर्ने तीनटा उपाय छन् राजन। कर्मणा कर्म निरहारो नह्यत्यन्तिकयिष्यते अविद्वदधिकारित्वात् प्रायश्चित्तं विमर्शनम्। पहिलो उपाय बताउनुहुन्छ शुकदेव स्वामी राजा परीक्षितको लागि। भन्नुहुन्छ कि हे राजन, जुन हामीले सर्वप्रथम पाप गर्दछौँ र त्यो पाप गरेर प्रयाश्चित गर्छौँ, यो प्रयाश्चित गरेर पुनः यदि पाप कर्म गर्यौँ भने त्यसलाई भनिन्छ कुञ्जर शौचवत। कुञ्जर शौचवत भनेको राजन के हो त भन्दा जुन हात्तीले सरोवरमा गएर स्नान गर्दछ, अनेक आफ्ना हत्नीहरूको साथमा गएर, आफ्ना पत्नीहरूको बच्चा बाल बच्चाहरूको साथमा गएर स्नान गर्दछ र स्नान गरेर उसले आफ्नो शरीरमा भएको सम्पूर्ण धुलोहरूलाई हटाउँछ र ऊ पुनः बाहिर निस्केर त्यही धुलोमा लोटपोट हुन्छ राजन। त्यस कारणले हामीले पनि यदि जुन पाप कर्म गरेर प्रयाश्चित गर्यौँ, प्रयाश्चितको माध्यमद्वारा कर्मणा कर्म निर्हारो, जुन आफ्नो कर्ममा अधीन रहेर हामीले त्यो प्रयाश्चित गर्यौँ र प्रयाश्चित गरेर पुनः पाप कर्मतिर लाग्छौँ भने त्यसलाई भनिन्छ वेणु कुञ्जर शौचवत। यो कुञ्जर शौचवत भनेको एउटा उपाय हो राजन, र यसबाट हाम्रो पाप पुनः प्रयाश्चित हुँदैन। र अन्त्यमा पाप कर्म गर्यौँ र फेरि हामी प्रयाश्चित गर्दै पाप कर्म गर्दै गऱ्यौँ भने यसबाट मुक्ति कदापि हुँदैन राजन। अर्को उपाय बताउनुहुन्छ शुकदेव स्वामी, तपसा ब्रह्मचर्येण शमेन च दमेन च त्यागेन सत्य शौचाभ्यम यमेन नियमेन च। हे राजन, जुन अर्को उपाय बताउनुहुन्छ शुकदेव स्वामी कि तपस्या, ब्रह्मचर्य, सम, दम आदिद्वारा, त्याग, सत्य, शौचद्वारा हामी यम नियमद्वारा जुन पापलाई प्रयाश्चित गर्छौँ त्यो भनेको चाहिँ के हो त भन्दा वेणुगुल्ममिवानलः। वेणुगुल्म मिवानल हो राजन त्यो भनेको। यसलाई चाहिँ यो वेणुगुल्म मिवानल भनेको के हो त भन्दा जसरी खडेरीको समयमा ती चैत वैशाखको समयमा डढेलो लाग्छ, यो बाँसहरूमा पनि डढेलो लागेर सम्पूर्ण बाँसहरू सखाप हुन्छ र पुनः वर्षात ऋतुमा पानी परेपछि त्यहाँबाट टुसा पलाउँछ। भन्नुको मतलब राजन कि हामीले जुन तपस्याद्वारा, त्यागद्वारा, यम नियम आदिद्वारा ब्रह्मचर्यमा रहेर जुन हामी पापको प्रयाश्चित गर्छौँ, यसबाट पुनः हाम्रो मनमा केही अंश पाप रहिरहन्छ र हामी जब हाम्रो पाप प्रवेश हुने भनेको नेत्रद्वारा, कर्णद्वारा आदिद्वारा हाम्रो शरीरमा पाप प्रवेश गर्छ, मनद्वारा। र हामीले पनि यी नियमहरूलाई आचरण गरेर यदि हामीले पापको प्रयाश्चित गर्यौँ भने पुनः हामीले त्यो पापको अंश रहिरहेको हुन्छ र त्यसबाट पुनः हामीलाई पाप उत्पन्न हुन्छ राजन। त्यस कारणले यो पनि त्यति बलियो छैन राजन, जुन अब म भन्छु तिमीलाई। अर्को छ कलियुगमा केवल पापको प्रयाश्चित गर्ने सरल भन्दा सरल अत्यन्तै उत्तम उपाय भनेको राजन, केचित् केवलया भक्त्या वासुदेव परायण अधम धुन्वन्ति कार्त्स्नेन निहारामिव भास्करः।
यो चाहिँ केवल भक्तहरूले कसैले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ के हो त भन्दा वासुदेव परायण, वासुदेव भगवानको नाम, जुन भगवान श्री कृष्णको, भगवान रामको नामले यस धरतीबाट यस कलियुगमा पापको प्रयाश्चित गर्न सकिन्छ राजन। अधम धुन्वन्ति कार्सेन निहारमिव भास्कर। जसरी सूर्य भगवान प्रातः समयमा उदाउनुहुन्छ, उदाउनु हुँदाखेरि सूर्य भगवानको त्यो किरणद्वारा सम्पूर्ण जगतको अन्धकारलाई नष्ट गरिदिनुहुन्छ, त्यसै गरी भगवान वासुदेवको नामद्वारा पनि समस्त ती पापहरूको अनुमोदन गर्न सकिन्छ राजन। जसले भगवानलाई एक पटक मात्रै प्रणाम गर्छ, सकृन्मन कृष्ण पदारविन्दयोर निवेशितं तद्गुणराज्यैर्हं न ते यमं पाशभृतस्त तद्भटान् स्वप्नेऽपि पश्यन्ति विचीर्ण निष्कृताम्। हे राजन, जसले चाहिँ एकपटक मात्र भगवानलाई प्रणाम गर्छ भने उसलाई सपनामा पनि यमराजले दुःख दिँदैन राजन। यति मात्रै होइन कि यो नामको महिमाको बारेमा त महाभारतमा पनि अत्यन्तै ठुला भन्दा ठुला श्लोकहरू छन् राजन। महाभारतले पनि अत्यन्तै वर्णन गरेका छन् नामको बारेमा। महाभारतले नामको बारेमा भनेको छ कि एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधिवृथेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामो न पुनर्भवाय। जसले चाहिँ भगवान श्री कृष्णलाई एक पटक मात्र प्रणाम गर्दछ उसले दशाश्वमेधि वृथेन तुल्य, दशौं अश्वमेध यज्ञ गरेर स्नान गरेर जुन अववृत उसले स्नान गरेको पुण्य जति मिल्दछ उसले त्यति पुण्य मिल्दछ उसलाई एक पटक मात्रै भगवान कृष्णको नाम जप्दा। तर पुनः भन्नुहुन्छ कृष्ण प्रणामी न पुनर्भवाय दशाश्वमेधि पुनरेति जन्म। दशौं अश्वमेध यज्ञ गरेर जुन धर्मलाई सञ्चित गरेको हुन्छ ऊ पुनः यस भवसागरमा जन्मिनुपर्छ। तर कृष्ण प्रणामी न पुनर्भवाय, कृष्णलाई प्रणाम गर्ने जुन मन धन मन बुद्धि लगाएर चित्त लगाएर भगवानलाई प्रणाम गरिन्छ उसले कहिले पनि यस भवसागरमा आउनु पर्दैन भनेर शुकदेव स्वामीले यहाँ वर्णन गर्नुहुन्छ। र राजा परीक्षितले भन्नुहुन्छ कि प्रभु मलाई यस्तो उदाहरण बताउनुहोस् कि जुन चाहिँ भगवानको नाम लिएर उसले पार तरेको होस्। र शुकदेव स्वामीलाई एउटा यहाँनिर दृष्टान्त आउँछ, जुन अजामिलको दृष्टान्त आउँदाखेरि शुकदेव स्वामीले अजामिल जस्तो निकृष्ट पापीले पनि केवल आफ्नो पुत्रलाई नामले बोलाएको हुनाले नामाभासको महिमा गर्दै हुनुहुन्छ सज्जन। यहाँनिर भगवान शुकदेव स्वामीले नामाभासको महिमाद्वारा पनि जुन अजामिल जस्तो त्यो पापी तरेको थियो भने जुन हामी त केवल भगवानलाई हामीले स्मरण गर्यौँ, सानैदेखि हामीले भगवानको नामतिर आह्वान गर्यौँ, भगवानलाई चिन्तन गर्यौँ, भगवानको मनन गर्यौँ, सेवा पूजा गर्ने हो भने हाम्रो त अजामिलको जस्तो हालत हुँदैन, हामी स्वतः तर्नेछौँ यस भवसागरबाट। त्यस कारणले सज्जन प्रेमले भन्नुहोस्, बोलो कृष्णचन्द्र भगवान।